एकदमै समयको अभाव, एकदमै समयको व्यस्तताले गर्दा हामी माझ आइसक्नु भएको छ। उहाँलाई अन्यत्र पनि जानुपर्ने हुनाले उहाँको प्रस्तुति हामी सुनिरहेको छौँ। यहाँहरूमाझ अब आउँदै हुनुहुन्छ पछिल्लो समयका चर्चित, हुन त लामो समयदेखि उहाँ नेपाली सिनेमा क्षेत्रमा हुनुहुन्छ। असोज 5 गते अतिथिको आसन ग्रहण क्रममा पिजेटीबाट कृष्ण बहादुर श्रेष्ठलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक साथ तपाईँहरूमाझ चर्चित पछिल्लो समयमा धुम 1, धुम 2 हुँदै धुम 3 बेग्लै फरक स्वादमा तपाईँहरूमाझ तपाईँहरूको नजिकैको सिनेमाघरमा आउँदैछ धुम 3। हो, धुम 3 का नायक आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्टेजमा हामी बोलाउँछौँ, उहाँले आफ्नो प्रस्तुत राख्नुहुन्छ। उहाँलाई हामी जोरदार तालीले स्वागत गर्छौँ। आउँदै हुनुहुन्छ जय किशन बस्नेत। अलिकति अब तपाईँहरूलाई यो कुराबारे मैले उहाँको बारेमा धेरै भनिरहनु पर्दैन, हामीलाई यहाँहरूले चिन्नुभएको छ, राम्रोसँग मन मस्तिष्कमा छाप्नु भएको छ उहाँको नाम। थुप्रै नेपाली फिल्ममा आफ्नो कथा, पटकथा, निर्देशन र अभिनय दिइसक्नुभएका आजका पाहुना, यानि कि यस प्रोग्रामका मुख्य केन्द्रबिन्दु जयकिशन दाईबाट हामी आज थुप्रै प्रस्तुति राख्न, सुन्न, देख्न पाउँछौँ। उहाँका मुभीका डायलगहरू र उहाँले के के राख्नुहुन्छ अहिले, यो एउटा कौतूहलताको विषय पनि रहेको छ। अब यो माइक दिन्छु म उहाँलाई। चर्चित नायक जयकिशन बस्नेत, जोरदार तालीले प्लिज।
चाहिँदैन सुन चाँदी हिरा मोती, यहाँहरूले मन पराइदिए पुग्छ। चाहिँदैन सुन चाँदी हिरा मोती, यहाँहरूले मन पराइदिनु भए पुग्छ। तपाईँहरूकै माया पाउन आएको छु। सिंह टेक्निकल कलेजको कार्यक्रममा एकताल जोरदार ताली बजाइदिनु हुन्छ। हाम्रो विश्वजीले अब जयदाले के के प्रस्तुति राख्ने भनेर सोध्नुभयो होइन, तयारी केही पनि थिएन। मैले अघि भर्खरै यो कार्यक्रम छ भन्ने थाहा पाएँ उहाँ मार्फत नै। अलि अगाडि थाहा पाए भए तपाईँहरूको अगाडि म डान्स नै गरिदिन्थेँ, अलिकति तयारी छैन होइन। अब डाइलग बोलिदिउँ अलिअलि अहिले धुम थ्रीको। मेरो धुम थ्री यही असोज 5 गतेबाट अल नेपाल रिलिज हुँदैछ। त्यो अहिले हाम्रो धुम थ्रीको गीत, दुईवटा गीत र एउटा ट्रेलर पनि हामीले युट्युबमा रिलिज गरिसकेका छौँ, टेलिभिजनतिर नै आइरहेको छ होइन। त्योभन्दा अगाडि म धुम टूको एउटा एकदमै चर्चित डाइलग थियो, जुन डाइलग हामीले फिल्ममा बोल्यो, मैले बोलेपछि अहिले प्रत्येक गाडी बसहरूको पछाडि पनि लेख्न थालिएको छ। सुरुवात त्यहीँबाट गर्छु। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. यो डाइलग चलचित्र धुम टूमा थियो। धुम टू र धुम वान अत्यन्तै सफल भएपछि मैले धुम थ्री बनाएँ। हुन त इन्डियामा नि धुम छ, नेपालमा पनि धुम बन्यो भनेर भन्छ मलाई होइन। अरू चिजमा बराबरी गर्न नसके पनि मैले फिल्मको मार्फत त बराबरी गरेँ नि होइन। इन्डियामा धुम तिनवटा धुम बन्यो, नेपालमा पनि तिनवटा धुम बन्यो। अब उनीहरूको धुम चार बन्नुभन्दा अगाडि उनीहरूलाई उसिन्नेछु, धुम चार पनि म तुरुन्तै बनाउनेछु। अब धुम फोरमा चाहिँ मैले हालसालै एउटा ट्रेलर रिलिज गरेको थिएँ। अहिले युट्युबको ट्रेन्डिङमा पनि लामै समयसम्म बस्यो। त्यसमा त्यसका केही डायलगहरू जस्तै त्यसको पहिलो डायलग राखेको थिएँ मैले। एकजना बुढाले चाहिँ बुढीलाई कुटिरहेको हुन्छ, त्यही बेला मेरो इन्ट्री हुन्छ। त्यहाँनिर एउटा डायलग थियो, श्रीमती त नामर्दले कुट्छन्, हिम्मत भए आफ्नो गर्लफ्रेन्ड कुटेर देखाउनु नि। एउटा थियो। त्यस्तै अर्को चाहिँ यसमा धुम थ्रीमा चाहिँ मेरो नाम चाहिँ आइटे हुन्छ होइन। त्यहीमा त्यसकै एउटा अलिकति राइमिङ मिलाएर एउटा डायलग राखेको थिएँ। त्यो डायलग हो, त्यो मैले थेगोको रूपमा नि युज गरिरहेको छु। थेगो भने मतलब पटक पटक बोलेको छु धुम थ्रीमा। त्यो डायलग हो, आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। एउटा त्यो थियो। अनि त्यस्तै एउटा हाम्रो नायिका एलिना रायमाझी, जसले यही चलचित्र धुम थ्रीबाट डेब्यू गर्नुभएको छ, उहाँको एउटा डायलग राखेको थिएँ मैले। त्यो चाहिँ मलाई त्यो मैले फेसबुकबाट मैले अरू अगाडि पनि हेरेको थिएँ होइन, त्यो एकदमै मन परेको थियो। त्यो मैले फिल्ममा राखेको छु। त्यो एकदम हाम्रो महिला दर्शकहरूलाई मनपर्छ होला सायद।
के अरे छोरो मान्छे रुनुहुन्न भनेर, छोरो मान्छे रुनुहुन्न भनेर सिकाउने हाम्रो समाजले छोरी मान्छेलाई चाहिँ रोउनु हुन्न भनेर कहिले सिकाएन भन्ने यो डायलग थियो, यो पनि राखेको छु होइन। यस्तै यस्तै डायलग छ, डिटेलमा चाहिँ युट्युबमा गएर सर्च गर्नु होला। धुम 3को ट्रेलर, गीतहरू सबै छ। रिलिज चाहिँ असोज 5 गते हुँदैछ अल नेपाल होइन। फुर्सद मिलेको खण्डमा हलमा नजिकको हलमा गएर हेरिदिनु होला। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु र जाँदा जाँदै एउटा सानो मुक्तक पनि भनिदिन्छु है। धर्म गर्न काशी जानु पर्दैन, पशुपति गए पुग्छ। धर्म गर्न काशी जानु पर्दैन, पशुपति गए पुग्छ। प्रेम गर्न कुसुमी रुमाल चाहिँदैन, सिँगार पुसीको रुमाल भए पनि हुन्छ। धन्यवाद।
दाइ एउटा कुरा चाहिँ टन्टना डिस डिस यो अलिकति हाम्रो विद्यार्थीका लागि स्पेसल्ली
हजुर। ए स्वर सुकिरहेको छ मेरो धेरै ठाउँ इन्टरभ्यू दिएर होइन। त्यहाँदेखि भन्छु त्यो मेरो निखिल दाई भन्ने फिल्मको डायलग थियो, जुन फिल्मबाट मैले पहिलोचोटि एवार्ड पनि पाएको थियो। टुङ टुङ धिस
उहाँको लागि जोरदार ताली। नेपाली सिने क्षेत्रका एक ऐतिहासिक धरोहर जयकिशन बस्नेत पछिल्लो समयमा चर्चाको चुलीमा हुनुहुन्छ। लामो समयसम्म नेपाली मुभीमा छुट्टै पहिचान बनाउनुभएका, हास्य व्यङ्ग्यमा त्यस्तै, एक्टिङमा त्यस्तै, डान्समा हेर्न तपाईँहरूले माया गर्नुभयो भने नेपाली कला संस्कृतिलाई अझै जगेर्ना गर्न सकिन्छ। यो नै हाम्रो मूलभूत उद्देश्य हो। हामीले विदेशी मुभीलाई होइन, नेपाली सिनेचित्रलाई माया गर्नुपर्छ, नेपाली कलाकारको सम्मान गर्नुपर्छ। हाम्रो शिर गर्वले फुल्छ तब जब नेपाली कलाकार साथीहरू, नेपाली कलाकार बन्धुहरू हामी माझ हुनुहुन्छ। उहाँलाई हामी अब उहाँको एकदमै व्यस्त समयका बावजुद हामी उहाँलाई एकछिन बिदा गर्दैछौँ आजको यो प्रोग्रामबाट। सो दाइलाई म एकचोटि स्टेजमा बोलाउँछु।
होइन त भाइ, मान्दिनेलाई मानिदिने हो, मान्दिनेलाई मानिदिने हो, हानिदिनेलाई
अब दाइको आजको यो प्रोग्रामको बसाइ यही टुङ्ग्याउँछौँ हामी। हामीसँग थुप्रै रमाइला प्रस्तुतिहरू बाँकी नै छन्। मञ्चमा तपाईँहरूले देखिसक्नु भएको छ चर्चित गायिका एन्जेला रेग्मी, पूजा बिहानी लगायत थापा कुँवर सरले जयकिशन बस्नेत दाइलाई विदाई गर्दै हुनुहुन्छ। एकैछिन थोरै 2 मिनटको हाम्रो यो वार्तालाप, त्यो बिचमा हामी रमाइलो पनि गर्छौँ। दाइलाई अब आज खास मेरो प्लान नचाउने प्लान नै थियो। हतार हतारमा मैले पनि 81 बिहान फोन गरेँ उहाँलाई, 1 घन्टा अगाडि बिहानभन्दा पनि। त्यसले गर्दाखेरि त्यसको लागि म क्षमा चाहन्छु। टाइम तयारीको लागि मिलेन भन्नुभयो उहाँले। र तपाईँलाई चाहिँ डायलग लगायत थुप्रै कुराहरू भनिसक्नु भएको छ। एकचोटि दाइले सोध्नुहुन्छ तपाईँले असोज 5 गते के आउँदैछ, धुम 3 आउँदैछ भनेर भन्नुपर्छ।
धुम 3 असोज 5 गतेमा के आउँदैछ? अवश्य हेरिदिनु होला फुर्सद मिलेको खण्डमा। तपाईँहरू भनेको हाम्रो देशको कर्णधार हो। कलेजबाट भगाएर चाहिँ नहेर्नु होला, बिदा भएको बेला गएर हेर्नु होला, यसो मिलाएर यति भन्दै।
एकदमै दाइको झकास, धमाकेदार प्रस्तुति, डायलग पनि एकदमै राम्रो। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्जुनको पावर 24 our. अत्यन्तै जसको पनि बच्चादेखि बुढासम्म जसको पनि मन मस्तिष्कमा यो डायलगको छुट्टै स्थान छ। त्यस्तै डायलग मात्र होइन, त्यस्तै रमाइलो गीत, त्यस्तै एकदम फन्नी गीत, त्यस्तै एक्सन, त्यस्तै तपाईँको चाहिँ एक्टिङ रहेको मुभी अब धुम 3 आउँदैछ। एकदम फरक धार, धुम 1 र धुम 2 भन्दा बेग्लै स्वादमा, त्यसको सिक्वल पनि होइन भन्नुभयो उहाँले अस्ति इन्टरभ्यूमा। धुम 3 अलिक बेग्लै स्वादको र अलिक फरक ढङ्गको मुभी छ। यहाँहरूले चाहिँ नजिकैको सिनेमाघरमा गएर असोज 5 गते फर्स्ट सो हेरिदिनु होला। हामी आग्रह पनि गर्छौँ र अनुरोध पनि गर्छौँ विद्यार्थी साथीहरूलाई। तर मुभी हेर्दाखेरि असोज 5 गतेबाट नेपालभरि एकैसाथ धुम 3 रिलिज हुँदैछ। त्यो बारेमा पनि हामी कुरा गर्नेछौँ आजको यो साङ्गीतिक बसाइमा र यो साङ्गीतिक माहौलमा। त्यसै गरी हामी मञ्चमा देखिरहेका छौँ पछिल्लो समयकी चर्चित गायिका, क्युटी ब्युटी ब्युटी विथ ब्रेनभन्दा पनि फरक नपर्ने एन्जेला रेग्मी हुनुहुन्छ। दिलको भित्रैमा गीतकी गायिका एन्जेला रेग्मी पनि हामीसँग हुनुहुन्छ।
गरी देखिरहेको छु मैले अञ्जना बराइली पछिल्लो समयमा एकदमै डान्समा, मोडलिङ क्षेत्रमा आफ्नो छुट्टै स्थान बनाइसक्नुभएकी अञ्जना बराइलीलाई पनि एकचोटि जोरदार ताली। र त्यसै गरी हुनुहुन्छ लोक दोहोरी गायिका हामीमाझ आइसक्नु भएको छ पूजा बिहानी, उहाँको लागि पनि जोरदार ताली। अब हामी यो प्रोग्रामको स्टार्टिङमा, होइन कि अनौपचारिक प्रोग्रामको हामी सुरुवातमा तपाईँहरू नयाँ विद्यार्थीहरूको परिचय प्लिज।